नमस्ते छ्याजालो, म सन्तोषी गुरुङ। गुरुङ मनोरञ्जन क्षेत्रको धेरै जानकारीको साथ उपस्थित भइसकेको छु। यो कार्यक्रम गुरुङ सिनेमा.कम र तपाईहरूलाई स्वागत पनि गर्दछु। र आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। यसपालिको गुरुङ सिनेमा.कम कल्चर विशेष पनि रहेको छ। गत साउन 24 गते विश्व आदिवासी दिवस मनाइयो। काठमाडौँमा बसोबास गर्ने विभिन्न आदिवासी जनजातिहरूले आफ्नो सांस्कृतिक पोसाकमा झाँकी निकाल्नु भएको थियो र झाँकी चाहिँ भृकुटी मण्डपबाट सुरुवात भएर प्रज्ञा भवनमा गएर समाप्त भएको थियो। प्रज्ञा भवनमा एक कार्यक्रम गरी समापन गरिएको उक्त कार्यक्रमको उद्घाटन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले गर्नुभएको थियो। गुरुङहरूको आफ्नो मौलिक सांस्कृतिक पर्व ढोटे गत साउन 31 गते सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा पोखरामा मनाइयो। तमुदी नेपालले आयोजना गरेको उक्त पर्वमा प्रमुख अतिथिज्यूले गुरुङ पोसाक खलेक लगाउनु भएको थियो। परापूर्व कालमा भूतप्रेत धपाएर आफ्नो गाउँघर बस्तीलाई सुरक्षित पार्नका लागि यो पर्व मनाइने किंवदन्ती रहेको छ। गुरुङ समुदायले आफूसँग भएको हात हतियार, बाजाहरू लगायतका सामग्रीहरू प्रदर्शन गरेर यो सांस्कृतिक कार्यक्रम मनाइने गर्दछ। यो पर्व वर्षको दुई पटक चैत्र र साउन महिनाको अन्तिम मङ्गलबार मनाइने गर्दछ। गुरुङ फिल्मी क्षेत्रमा सबभन्दा फड्को मारेको सबल पक्ष नै गुरुङ गीत सङ्गीत हो। गुरुङ गीत सङ्गीतको भिडियो निर्माण गर्ने क्रम अत्याधिक रूपमा बढी नै रहेको छ। यसै क्रममा गणेश क्रोम्चे गुरुङको प्रस्तुति रहेको जाली रुमालको पनि म्युजिक भिडियो छायाङ्कन सम्पन्न भइसकेको छ। गणेश गुरुङको शब्द सङ्गीत रहेको उक्त गीतमा आवाज भने दीपक गुरुङ र पवित्रा गुरुङको रहेको छ र अभिनय गर्नुभएको छ मनोज गुरुङ र काजल गुरुङले र निर्देशन गर्नुभएको छ साजन गुरुङले।
त्यस्तै गुरुङ गीत ङल सहाराको पनि सुटिङ सम्पन्न भइसकेको छ। अभिनय गर्नुभएको छ साजन गुरुङ र अनुषा गुरुङले र निर्देशन गर्नुभएको छ कमल गुरुङले र स्वर रहेको छ राजबहादुर गुरुङ र उषा गुरुङको। गत भाद्र 1 गते पोखराको मिडटाउन हलमा सोम गुरुङद्वारा निर्देशित चलचित्र बाह्र पोखरीको प्रदर्शन भयो। उक्त चलचित्रमा ज्ञानेन्द्र गुरुङ, पुनम गुरुङ, खेमराज खले आदि कलाकारहरूको अभिनय रहेको छ। गत भाद्र 4 गते काठमाडौँमा टिम रोधीको प्रस्तुति नमस्ते छ्याजालोको भव्य रूपमा प्रदर्शन सम्पन्न भयो। दिउँसो 12 बजे र बेलुका 5 बजेको प्रदर्शन रहेको उक्त चलचित्रमा चाहिँ दर्शकहरूको एकदमै भिडको कारण आयोजकहरूलाई व्यवस्थापन गर्नलाई नै एकदमै हम्मे हम्मे परेको थियो र दर्शकहरूको मागलाई नै मध्यनजर गर्दै नमस्ते छ्याजालो फिल्म तिहारपछि पुनः काठमाडौँमा प्रदर्शन हुँदैछ।
एकदमै राम्रो, एकदमै भावुक, लास्टमा चाहिँ भावुक भयौँ।
धन्यवाद, एकदम राम्रो छ फिल्म, एकदम मौलिक छ।
कस्तो लाग्यो रे? एकदम राम्रो लाग्यो, लास्टमा चाहिँ रुन मन लाग्यो।
गणेश गुरुङ, आइतराम गुरुङ, मरिना गुरुङ, सन्तोषी गुरुङ लगायत आदि कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको लेखक तथा निर्देशन गर्नुभएको छ प्रितम गुरुङले।
धेरै एक्टिङ कसको राम्रो लाग्यो? एक्टिङ त मलाई त गणेशकै राम्रो लाग्यो।
गजबको कुरा के हो भने नमस्ते छ्याजालो असार 4 गते नै शुभ मुहुर्त गरिएको थियो र प्रदर्शन भदौ 4 गते अर्थात् 2 महिनाको अवधिमा नै चलचित्रको सुटिङ पनि सम्पन्न भयो, डबिङ पनि सम्पन्न, एडिटिङ पनि सम्पन्न भएर प्रदर्शनमा आयो।
हेडमास्टरलाई, प्रिन्सिपललाई बोलाउन चाहे हाम्रो आदरणीय प्रितम गुरुङ दाई, यस फिल्मको डाइरेक्टर दाईलाई चाहिँ बोलाउन चाहे है ल।
यो चाहिँ हामीले एकदमै हतारमा गरेको फिल्म हो। हतारमा यस अर्थमा कि असारको 4 गते हामीले शुभ मुहुर्त गऱ्यौँ र ठ्याक्कै आज भदौको 4 गते 2 महिनाको अन्तरालमा हामीले एउटा चलचित्र, पूर्ण चलचित्र बनायौँ। यो मेरो लागि मात्र नभइकन सम्पूर्ण टिमको लागि चुनौती थियो। नर्मली एउटा फिल्म गर्दाखेरि 3 महिनादेखि लिएर 3-4 वर्षसम्म लागेको उदाहरण छ, तर यो परिप्रेक्ष्यमा हामीले छोटो अवधिमा एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेका छौँ। यसको केही कमजोरीहरू होला, अब हामी यो सोपछि चाहिँ त्यसलाई सुधार्नेछौँ।
त्यस्तै भदौ 4 गते लमजुङको बेसी सहरमा अन्नपूर्ण हलमा चलचित्र नुमा प्रदर्शन भयो। दिउँसो 12 बजे र 2 बजे दुई टाइम प्रदर्शन गरिएको उक्त चलचित्रमा अभिनय गर्नुभएको छ काशी घले, आइतराम गुरुङ, सिसिमानु अर्थात् विश्वात्मा गुरुङ, सन्तोष गुरुङ आदि कलाकारले र लमजुङपछि यो फिल्म चाहिँ मङ्सिरमा काठमाडौँमा प्रदर्शन हुँदैछ।
अ पिक्चर अर्थात् एक चित्र फिल्मको पोखरामा एक कार्यक्रम गरी पोस्टर आउट गरिएको छ। विवेक गुरुङको निर्देशन रहेको उक्त चलचित्रमा ओम गुरुङ र उर्मिला गुरुङको मुख्य भूमिका रहेको छ। आगामी भदौ 18 गते काठमाडौँको जमलस्थित राष्ट्रिय नाचघरमा गुरुङ संस्कार संस्कृतिमा आधारित नेपाली चलचित्र नैना प्रदर्शन हुँदैछ। उक्त चलचित्रमा आनन्द गुरुङ अनि लक्ष्मी गुरुङ, सुरज गुरुङ आदि कलाकारहरूको अभिनय रहेको छ भने निर्देशन गर्नुभएको छ दीप गुरुङले। त्यस्तै भदौ 25 गते नै जमलको राष्ट्रिय नाचघरमा गायिका दुर्गा गुरुङको एकल साँझ हुँदैछ। अब यही हप्ताबाट नै सबै टिम प्र्याक्टिसमा जुट्दैछ। त्यस्तै असोज 1 र 2 गते भूपेन गुरुङको निर्देशन रहेको नेपाली चलचित्र कप्टीको विशेष प्रदर्शन हुन गइरहेको छ। उक्त चलचित्रमा उमेश गुरुङ, उर्मिला गुरुङ, शेरबहादुर गुरुङ कलाकार आदि कलाकारहरूको अभिनय रहेको छ। असोज 3 गते हुने भनिएको जिफानको भवन निर्माण सहयोगार्थक कार्यक्रम जिफान नाइट नहुने भएको छ। अब कहिले, कहाँ र कसरी हुन्छ भनेर आधिकारिक जानकारी भने प्राप्त भइसकेको छैन। नन स्टप फिल्म मेकर प्रितम गुरुङले थाहै नपाई पछिल्लो समयमा निर्माण गर्नुभएको चलचित्र हो डाइरेक्टर साहब। उक्त चलचित्रको अहिले एडिटिङ भइरहेको छ र एडिटिङ पनि प्रितम गुरुङ स्वयं आफैले गर्दै हुनुहुन्छ।
छिटो आउनु रे, डाइरेक्टर साहब रिसाइसक्नु भइसक्यो।
यहाँबाट रेकर्ड भएर तिम्रो कानमा सुन्छ कि।
म यहाँ एउटा सुटिङमा आएको कि। सुटिङमा हो कि दिदी म अहिले। के भयो, जानुभयो?
यसअघि पनि चलचित्र ब्रे र च चमी प्रितम गुरुङ स्वयं आफैले एडिट गर्नुभएको थियो। गत भदौ 4 गते चर्चित गायिका तथा तमु कलाकार सङ्घको अध्यक्ष शर्मिला गुरुङको बर्थडे परेको हुँदा नमस्ते छ्याजलो टिमले चलचित्र प्रदर्शन हुनुभन्दा अगाडि सरप्राइज तरिकाले केक काटेर उहाँको जन्मदिन मनाइदिएको थियो।
र हाम्रा यस कार्यक्रम सफल पार्नको लागि चाहिँ केही
त्यस्तै भदौ 6 गते पछ्यौ कलाकार समितिले चेलीबेटी खुवाउने कार्यक्रमको अवसर पारी गायिका शर्मिला गुरुङको जन्मदिन मनाइदिएको थियो।
जन्मदिनको धेरै धेरै शुभकामना छ, स्वास्थ्य सुस्वास्थ्य अनि दीर्घायुको शुभकामना अनि जन्मदिनको लाख लाख शुभकामना छ दिदी शर्मिला गुरुङलाई। कङ्ग्रेचुलेसन आदरणीय दिदी शर्मिला गुरुङलाई। हामीले यो अवसर आज मिल्यो, त्यसका अर्थमा पनि हामीले अनायासै हामीले जन्मदिनको उपलक्ष्यमा यो केक काट्ने अवसर प्राप्त गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद, सुस्वास्थ्य अनि दीर्घायुको शुभकामना अनि जन्मदिनको लाख लाख शुभकामना व्यक्त गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र आदरणीय दिदीहरू, बहिनीहरू अनि हाम्रो नानीहरू सबैलाई धेरै धेरै धन्यवाद छ अनि बधाई छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रममा सामिल भइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
ल बर्थडे विस गरौँ त।
अनि दाइ यता हेर्नु त।
आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला र हाम्रो रोदी डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र साथसाथै आजको यो एपिसोड पनि सेयर गरिदिनुहोला र हाम्रो फेसबुक पेज रोदी डिजिटल, इन्स्टाग्राम र टिकटकमा पनि फलो गरिदिनुहोला। यति भन्दै आजलाई यो कार्यक्रम यही नै सकाउन चाहे। नमस्ते, छ्याजालो।
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Rodi digital YouTube channel. Please like, subscribe and share it.